हेलो साथी हो, नमस्कार। Welcome to my YouTube channel बादल पारिमा। साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। धेरै दिनपछि फेरि म एउटा भ्लग बनाउन निस्किसकेको छु। कारण त धेरै छन्, नबनाउनुको कारण चाहिँ एकदम साथी हो गर्मीले, एकदम गर्मी हो। गर्मीको कारणले बिहान हिँड्नै नसक्ने भएर बेलुका चाहिँ निस्किएको छु साथी। बेलुका पनि यस्तो गर्मी छ, यस्तो शीतल घाम नभए पनि यति गर्मी छ आमामा। तैपनि धेरै दिन भयो मेरो युट्युब च्यानलमा चाहिँ भ्लग नबनाएको, त्यही भएर आज निस्किएको छु साथी हो। मेरो भिडियोलाई चाहिँ हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु साथी हो। च्यानलमा त म निरन्तर छु, कतैबाट मलाई भिडियोहरू उपलब्ध गराइदिएको म सबै अपलोड गरिरहेको छु साथी हो। र भ्लग चाहिँ बनाएको थिइनँ र आज चाहिँ म एकछिन निस्किएको छु र छोटो दुई चारवटा शब्द बोलेर अनि यसो रात्रिकालीनको सिनहरूलाई अगाडि देखाउने छु। र साथीहरू धेरै दिन पछाडि आज भ्लग बनाएँ, हेरिदिनु होला स्किप नगरिकन। र यतिको बिचमा चाहिँ मैले अरू नै सिनहरू अपलोड गरेको छु र धेरै नै धेरै जोडिनु भइसकेको छ। सायद रातिको समयमा पनि कुद्नेहरू धेरै, हिँड्नेहरू धेरै छन्। अब जिन्दगीको बारेमा त यस्तै हो साथी हो, सङ्घर्ष त छँदैछ, मेहनत छँदैछ। सङ्घर्ष र मेहनतकै कारणले यहाँसम्म आइएको छ साथी हो। यस्तो गर्मी छ, गर्मीको कारणले बिहान हिँड्नै सकिँदैन, बिहान त्यत्तिकै रुममै बसिन्छ। बेलुका पनि आज मात्रै निस्किएको र सायद निरन्तर आउँछु होला बिहान अलिकति टाइम निकालेर। अनि साथीहरू के कसो छ होइन, कमेन्ट बक्समा लेखिदिनु होला। सन्चो सुबिस्ता कहाँबाट कहाँ हुनुहुन्छ सबै कुरो लेखेर पठाउनु होला है साथीहरू। मलाई नदेखेको नसोधेको पनि धेरै दिनै भइसक्यो कि तपाईँहरूले। आज चाहिँ म आएको छु, रुममा बस्दा बस्दा बोर भएर पनि म हिँडेको हो। ए नेपालमा पनि गर्मी छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही भिडियो मार्फत पनि भनिरहेको छु, सम्झिरहेको छु। सबैलाई सेवा ढोक पनि छ। अनि सबैको कल्याण होस्। मेरो आफन्त दाजुभाइ दिदीबहिनी चेलीमाइती सबै चेलीहरूलाई पाथिमा र माता हाम्रो माङहरूले सबैले रक्षा गरून् है। फोन चाहिँ गर्न सकेको छुइनँ, केही कारणहरू छन् होला फोन गर्न पनि। अनि सबैजनालाई नरिसाउनु होला पनि भन्न चाहन्छु। र आज तिजको दिन रहेछ। अब हामी लिम्बूहरूलाई त खासै तिजको रहनसहन पनि हुँदैन, तर गर्नेले गरिरहेछ, मनाउनेले मनाइरहेछ। तर वास्तवमा हामी लिम्बू जातिको चाहिँ होइन। रमाउनु त्यो यो तिजमा रमाउने जति पनि दिदीबहिनीहरू छ नि त्यति नै रमाउनु होला चासोक तङ्नाममा पनि भन्न चाहन्छु है म। हाम्रो चासोक तङ्नाममा कोही हुँदैन त्यति। यो तिजमा बुरुक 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 उफ्रिनुभन्दा चासोक तङ्नाममा ननाचे पनि आएर उपस्थित भइदियो भने हाम्रो लिम्बू जातिको बाहुल्यता धेरै देखिन्छ र हाम्रो जाति संस्कार अनि संस्कृति पनि रहेछ है भन्ने पहिचान चाहिँ हुन्छ है। यो तिजमा आएर दिउँसोभरि खाएर भुत्रुकी भुत्रुक उफ्रिनुभन्दा चासोक तङ्नाममा आएर दुई चारवटा शब्द दुई चारवटा आफ्नो वेशभूषा लाएर उपस्थित हुनुभयो भने तपाईँ महान लिम्बूको चेली हो। के बाहुनको यो भुत्रुकी भुत्रुक उफ्रिने यो छेत्री बाहुनको चाडमा चाहिँ किन उफ्रिनु र मतुवालीहरू, त्यो मलाई चाहिँ ठिक लाग्दैन है। नराम्रो चाहिँ सोचेको होइन, तैपनि हामी लिम्बू जातिलाई सुहाउँदैन पनि हो। बरु चासोकमा आउनुहोस्, शिरबन्दी लाएर कण्ठा लाएर कति सुहाउँछ हाम्रो लिम्बुनीहरूको जस्तो वेशभूषामा कुनै पनि जातिलाई सुहाउँदैन क्या। यति राम्रो चाड हो क्या हाम्रो। त्यो चाडमा चाहिँ आउँदैनन् है राई लिम्बूहरू आउँदैनन्।
यो तिजमा चाहिँ के को खाएर उफ्रिनु पर्यो ल, खाएर सुत्नु नि टन्नै। ल अनि साथीहरू अब यस्तै हो, सङ्घर्षमै त्यस्तै छ। कम्पनी अलिकति गडबड गर्दैछ र के हो भोलिको दिन बसिन्छ या आइन्छ थाहा छैन। कम्पनी अलिकति काम गर्नेहरूलाई दङ गरिरहेछ, किन त्यस्तो गरेको कि आफै सकिने विचार गरेको कि के गर्नु खोजेको थाहा छैन। अब सबैजनालाई चाहिँ म के भन्छु भने मेरो च्यानलको भिडियो राम्रो त पक्कै पनि छैन होला, नराम्रै भए पनि यसो खोलेर हेरेर अनि लाइक सेयर सब्सक्राइबहरू चाहिँ गरिदिनु होला। गरिसकेकाहरूले पनि सेयर चाहिँ गरिदिनु होला, लाइक गरिदिनु होला। आज फेरि एउटा ब्लग बनाउने मौका पाएको छु र यो च्यानल रहन्जेलसम्म निरन्तरता त दिने नै छु। नेपाल गएर पनि अलिकति यहाँ सामानहरू अलिकति किन्न छ, राम्रो राम्रो सामानहरू। त्यस पछाडि म निरन्तरता आउँछु, घरमै बनाएर भिडियोहरू बनाएर कहीँ पार्कतिर गएर पनि बनाउने गर्छु। अहिलेलाई यस्तै हो। यो ठाउँमा अर्काको मुलुकमा आएर अब चारैतिर डुल्न पनि सम्भव छैन। ड्युटीको टाइम ड्युटीमै दिनुपर्छ अनि अहिले फ्री टाइममा यसो निस्किने हो। ल साथीहरू, यति भन्दै मेरो दुई चारवटा शब्द यहीँनिर टुङ्गाउँछु। अनि आज धेरै कालै रात भइसक्यो, निकै टाढै छ जानु, अलि छिटो छिटो जान्छु। मेरो भिडियोलाई यहीँ अन्त गर्छु साथीहरू। Good bye and good night.